नेपाली राजनीतिमा साना दल हावी हुँदै गएका छन्। निर्वाचनमा पहिलो हुनुपर्ने दलले सरकारको नेतृत्व गर्ने भए पनि संसदको अङ्कगणितमा तेस्रो भएको नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गर्दै आएको छ। गठबन्धन गर्दा नेपाली काङ्ग्रेसले उसलाई सरकारको नेतृत्व दिन बाध्य भएको थियो। यस्तै पछिल्लो समय कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्दा अन्य दलसँग सत्ता साझेदारी गर्न बाध्य भएका छन्। यसको फाइदा उठाउँदै साना दलले सत्ताको बार्गेनिङ गर्ने मात्र होइन, रोजेको मन्त्रालय समेत पाउने गरेका छन्। नेपाली राजनीतिमा साना दल सत्ताको दाउपेचमा लागिरहँदा ठूलो दललाई भने सत्ता टिकाउन नै हम्मे हम्मे परेको छ। 2079 साल मङ्सिरमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल, राष्ट्रिय जनमोर्चा आपसमा मिलेर चुनावी प्रतिस्पर्धा गरेका थिए। त्यतिबेला सरकारको नेतृत्व गरेको दल काङ्ग्रेस 88 सिटसहित संसदमा सबैभन्दा ठूलो दल बन्न सफल भयो। सहयात्री दलहरू माओवादीले 32, एकीकृत समाजवादीले 10, लोसपाले 4, राजमले 1 र स्वतन्त्र गरी 1 गरी कुल 36 सिट जिते। यता विपक्षी कित्ताबाट जनता समाजवादी जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केही क्षेत्रमा एमालेसँग सहकार्य गरेका थिए। एमाले 79 सिटसहित दोस्रो दल बन्यो। तालमेल गरेका अन्य दलहरू राप्रपाले 14 र जसपाले 12 गरी 105 सिट जित्न सफल भए। सोही निर्वाचनमा गठबन्धन नगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 21, जनमत पार्टीले 6, नागरिक उन्मुक्ति पार्टीले 4 गरी कुल 31 सिटसहित संसदमा प्रतिनिधित्व गरे। यस्तै नेपाल मजदुर किसान पार्टी र स्वतन्त्रले 3 सिट जिते। अहिले सङ्घ र प्रदेशको 8वटा सरकारमा पहिलो दल नेतृत्वबाट विमुख छ। सङ्घीय संसदमा तेस्रो दल रहेको माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेका छन्। पहिलो दल काङ्ग्रेस सत्ताबाट बाहिरिएको छ। प्रदेशतर्फ बागमती र लुम्बिनीमा तेस्रो दल रहेको माओवादीकै नेतृत्वमा सरकार छ। बागमतीमा पहिलो दल रहेको काङ्ग्रेस सत्ता विमुख छ। यस्तै कोशी, मधेस र लुम्बिनीमा पहिलो दल रहेको एमाले सरकारको नेतृत्वबाट वञ्चित छ। गण्डकी, कर्णाली र सुदूरपश्चिममा पहिलो दल रहेको काङ्ग्रेस सत्ताबाट विमुख भएको छ। कोशीमा दोस्रो दल रहेको काङ्ग्रेसको नेतृत्वमा सरकार छ। मधेसमा तेस्रो दल रहेको जसपाले सरकारको नेतृत्व गरेको छ। गण्डकीमा दोस्रो दल एमाले सरकारको नेतृत्व गर्दा कर्णालीमा तेस्रो दल एमालेकै नेतृत्व पाएको छ। सुदूरपश्चिममा पाँचौं दल एकीकृत समाजवादीले सरकारको नेतृत्व पाएको छ। यही कमजोरी अङ्कगणितका कारण 1 सिट र 2 सिट भएकाले पनि पटक पटक सत्ताको ढोस्का थाप्न सफल भएका छन्। साना दलहरूले सरकारको नेतृत्व दावी गर्नु वा नेतृत्व गर्नु संवैधानिक हिसाबले गलत भए पनि जनादेश विपरीत रहेको तर्क छ। राजनैतिक सिद्धान्तका आधारमा जुन दलले जनताको म्याग्नेट पाएको छ उसले सरकारको नेतृत्व गर्ने प्रचलन भए पनि यहाँ व्यक्तिको लडाईँ, नेतृत्वको लडाईँ र पदको लडाईँ मात्र नभई सत्ता स्वार्थ र शक्ति सङ्घर्षको लडाईँ रहेको छ।